खाएको बिघ्न लाग्छ। जुन कुरा चाहिँ निराधार कुरा यस्तो झुटको खेती गर्ने, त्यो चाहिँ पत्रिकाले जे जे लेख्छन् त्यो सबै सत्य हुन्छ। कतिपयले पित पत्रिकार्ता गरेर चाहिँ जिउ पाले हुन्छ कि हामीलाई थाहा छैन। अझ भएका नयाँ नातिलाई चाहिँ कृत्रिम चाहिँ दाउ खेलेर त्यस्तो काम गरेर नातिहरूलाई समेत विदेश लखाट्ने कुरा हुन्छ त्यो। त्यसो हुनाले यो सरासर झुट हो, यो काँचो खरमा आगो लाउने काम भएको, यसो कुनै चाहिँ तुक छैन, यो गलत कुरा हो। त्यो त छोराहरूलाई सोध्ने हो नि, जसले आफ्नो छोरो बनाएर ल हो, जो आफ्नो छोरो चाहिँ हुन खोज्यो उसलाई पो खोज्ने हो र।
तपाईँलाई जानकारी नदिएरै हो तपाईँ।
अब मलाई चाहिँ मिसाएर कतिपय तपाईँ चाहिँ प्रतिक्रियावादीहरूलाई, जनताका दुश्मनहरूलाई अब यो कुरा पचे होइन। त्यसो हुनाले तपाईँ चाहिँ हाम्रो पार्टीमाथिको यो आक्रमण हो, एकदम गलत हो। मैले अहिलेसम्म कुनै प्रशासनहरूसँग चाहिँ कानाखुसी गर्ने, मिलिमतो गर्ने, म चाहिँ 3 पटक चाहिँ सांसद हुँदा पनि कुनै कर्मचारी देखाउनु मसँग आफ्ना निजी फाइदाको लागि चाहिँ खुसामत गर्ने, मिलिमतो गरेको कहीँ रेकर्ड देखाउनुहुन्छ? र साधारण आफ्नो नातिलाई चाहिँ एउटा छोराको छोरालाई अर्का छोरा बनाउनु चाहिँ खुसामती गर्ने कुरा हुन्छ, यसमा कुनै तर्क पनि छैन, कुनै सत्यता छैन, यो सरासर झुटको खेती हो यो। किन त्यो त नातिहरू गएपछि छोराहरू उतै छन्, नातिहरू उतै छन्, अब त कसरी मिलाएर लग्यो त्यो त उनीहरूले जान्ने कुरा, उनीहरूले जान्दछन् त्यो कुरा।
पाएर
मलाई त त्यो थाहै हुन्न नि, जानकारी नै हुन्न नि। त्यो त त्यो मिसाएको पानी नमिलाएर माछा टिप्न खोजेको न दुश्मनहरूले।
उसमा उपचारमा जानुहुन्छ तपाईँ?
हात्ती देखेर भुसिया कुकुर भोगिरहन्छन्, अब तिनलाई त्यस्तो महत्त्व दिएर जानुपर्ने केही जरुरी हुन्न। अब जसले आफ्नो छोरो बनाएर ल, जसले चाहिँ बदलो उसित पो चाहिँ कुरा गर्ने, उनी गरे भए त उनीहरूले नै जान्ने कुरा हो।
नमस्कार, सुनौलो नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएको सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत छ। म महेश पौडेल। देशका केही नेताहरू हुनुहुन्छ जो जनताको मुखबाट सुन्न सकिन्छ सादा जीवन बिताइरहेका, सरल, तडक भडक नगर्ने खालका नेताहरू, औँलामा गर्न सक्ने नेताहरूमध्ये एकजना चित्र बहादुर केसी, राष्ट्रिय जनमोर्चाका अध्यक्ष, सभासद भइसकेपछि नि अहिले पनि सार्वजनिक गाडीकै प्रयोग गरेर हिँड्नुहुन्छ। मन्त्री भइसकेपछि पनि सार्वजनिक गाडीकै प्रयोग गरेर कैयौँचोटि सार्वजनिक गाडीबाट झरेर उहाँको स्वास्थ्यमा नै गम्भीर असर परेका केसहरू पनि धेरै नै छन्। तर यो पछिल्लो समय केही मिडियाहरूमा एउटा सादगी भनिएको नेताका करतुत भन्दै एउटा एक्सक्लुसिभ न्युज, आफ्ना दुई नातिलाई आफ्नो आमा बाबु परिवर्तन गरिदिएको, कृत्य कागज गरेको भन्ने यी विषयहरू खास यथार्थ के हुन् भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। सर्वप्रथम सुनौलो नेपालमा चित्र बहादुर केसीज्यूलाई हार्दिक स्वागत छ।
धन्यवाद।
मैले अघि नै ब्याकग्राउन्डमा भनिहालेँ, तपाईँ एउटा सादगी नेता। पछिल्लो समय केही राष्ट्रिय छापा माध्यमहरूमा चित्र बहादुर केसी सादगी नेता चित्र बहादुर केसीका कर्तुतहरू भनेर एक्सक्लुसिभ ऊहरू आए, जसमा तपाईँले तपाईँका दुई नातिहरूलाई नातिहरूको आमा बाबु नै परिवर्तन गरेर सरकारी कागज कृत्य गरेर त्यो नागरिकता जत्तिकै महत्त्वपूर्ण कागज बनाउनलाई तपाईँले राजनीतिक शक्तिको प्रयोग गर्नुभयो भनेर खबर आयो। यो यसको यथार्थ खास के हो?
त्यस्तो झुटो काम किन गर्ने मैले? मेरा छोराहरू अहिले दुइटै जापान छन् र यसभन्दा पहिले नाति पनि उतै छन् दुईटा, जेठा छोराको नाति नि उतै छ, कान्छाको नाति जेठो पनि उतै छ। र म आफै चाहिँ भारतीय सेनामा भर्ती हुनलाई त्यहाँ गाउँमा घरमा सबै सल्लाह भएपछि विदेशमा चाहिँ जान हुन्न, जे गरेर पनि यहीँ आफ्नो भूमिमा बस्नुपर्छ भनेर म चाहिँ अब आफै चाहिँ विदेश जाने कुरालाई चाहिँ विरोध गर्दै आएको मान्छे। अब मेरा छोरा हान्ने मार्ने भएपछि, उनीहरू जान्ने सुन्ने भएपछि मेरो चाहना विपरीत मलाई जानकारी सम्म नदिएर उनीहरू आफै विदेशी होइन, सचित्र चाहिँ कोरिया जाने बेला मैले अघिल्लो दिन मात्रै तत्कालीन बुहारीले भएर थाहा पाएको र मलाई चाहिँ यो थाहा भएन कि चाहिँ कसले लाने गर्यो, कसले खर्च हाल्यो, त्यो गएपछि मलाई याद भयो। त्यस्तै कान्छो छोरो विष्णुलाई पनि त्यसभन्दा पहिले म चाहिँ सांसद हुँदाखेरि अरूहरूलाई सचिव बनाएको थिएँ, छोरैलाई किन गराउने भनेर। अनि पार्टीका साथीहरूले भने तपाईँलाई साथमा एउटा चाहिँ छोरो पनि चाहिन्छ, तपाईँ एक्लै हिँड्नुपर्छ, बाहिरको मान्छेको भरोसा हुन्न, त्यसो भएर यही तपाईँको कान्छो छोरालाई चाहिँ स्वकीय सचिव बनाउनुहोस्, यो पार्टीको निर्णय हो भनेपछि मलाई धेरै खुसी लाग्यो। मैले आफ्ना खुसी राजीले आफ्नो छोरालाई चाहिँ सचिव बनाउनुमा आँट गर्दैन थिएँ, किनभने अरू पनि थिए चाहिँ पार्टीमा चाहिँ अब दुःख पाएका साथीहरू, अरूहरूलाई मैले बनाएँ। त पार्टीकै साथीहरूले भने बाहिरका मान्छे भन्दा त्यसलाई बनाए तपाईँको स्याहार सम्हार हुन्छ भनेपछि ऊ जापान गयो। जापान अनि प्रक्रिया यताउति गरिसकेपछि कुन मान्छेले ल कतिमा गयो भन्ने कुरा म ऊ गइसकेपछि मलाई थाहा भयो। त्यसो हुनाले मेरा छोराहरू चाहिँ अरूका छोराहरू, नेपालीका छोराहरू विदेशमा जानुहुन्न, स्वदेशमै बसेर चाहिँ दुःख सुख गरेर आफ्नै देशमा बाँच्नुपर्छ भन्ने त्यस खालको विचार राख्ने मान्छेले, मैले छोराहरूले चाहिँ विदेश गएकै विरोध गर्ने मान्छेले अझ भएका नयाँ नातिलाई पनि चाहिँ कृत्रिम चाहिँ दाउ खेलेर त्यस्तो काम गरेर नातिहरूलाई समेत विदेश लखाट्ने कुरा हुन्छ त्यो। त्यसो हुनाले यो सरासर झुट हो, यो काँचो खरमा आगो लगाउने काम भएको, यसो कुनै चाहिँ तुक छैन, यो गलत कुरा हो, यो झुटो कुरा हो।
जस्तो कि केही पत्रिकाहरूमा त्यो तपाईँको नातिहरूको आमा बाबुहरू परिवर्तन भएको त्यो छापा माध्यमहरूमा त्यसको प्रतिलिपिसहित आएको छ। त्यसको अब के अब तपाईँहरूको छोराहरू तपाईँलाई जानकारी नदिएरै हो तपाईँ
होइन, त्यो त छोराहरूलाई सोध्ने हो नि, जसले आफ्नो छोरो बनाएर ल जो आफ्नो छोरो चाहिँ हुन खोज्यो उसलाई पो खोज्ने हो र। अब मलाई चाहिँ मिसाएर होइन, हाम्रो पार्टीको तपाईँ चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामा निरन्तर लड्दै आएको, सङ्घीयताको खारेज गर्नुपर्छ भन्ने पार्टीको नारा, अब त्योलाई हामीले चाहिँ नि जनस्तरमा लगेको हुनाले कतिपय तपाईँ चाहिँ प्रतिक्रियावादीहरूलाई, जनताका दुश्मनहरूलाई अब यो कुरा पचे होइन। त्यसो हुनाले तपाईँ चाहिँ हाम्रो पार्टीमाथिको यो आक्रमण हो, यो झुटको खेती हो, यसमा कुनै सत्यता छैन।
जस्तो त्यो पत्रिकाहरूमा केहीमा जस्तो चित्र बहादुर केसी स्वयंले हस्तक्षेप गरेर तत्कालीन गाविसमा अनि तत्कालीन जिल्लामा चाहिँ चित्र बहादुर केसीकै हस्तक्षेपमा यो प्रशासनमा पनि थाहा नदिकन यो गतिविधि भएको भनेर बाहिर आएको छ।
अहिले प्रशासनले थाहा नपाइकन हस्ताक्षर हुन्छ,
प्रशासनको केही सीमित मान्छेहरूलाई
एकदम गलत हो। मैले अहिलेसम्म कुनै प्रशासनहरूसँग चाहिँ कानाखुसी गर्ने, मिलिमतो गर्ने, म चाहिँ 3 पटक चाहिँ सांसद हुँदा पनि कुनै कर्मचारी देखाउनु मसँग आफ्ना निजी फाइदाको लागि चाहिँ खुसामत गर्ने, मिलिमतो गरेको कहीँ रेकर्ड देखाउनुहुन्छ? र साधारण आफ्नो नातिलाई चाहिँ एउटा छोराको छोरालाई अर्का छोरा बनाउनु चाहिँ खुसामती गर्ने कुरा हुन्छ, यसमा कुनै तर्क पनि छैन, कुनै सत्यता छैन, यो सरासर झुटको खेती हो यो।
तपाईँले यो यस्तो भएको कुरा त्यही अहिले छापा माध्यमबाटै थाहा पाउनुभयो, छोराहरूले नै गरेको कि पहिला पनि केही थाहा मौन बस्नुभएको थियो थाहा पाएर?
होइन, त्यो त नातिहरू गएपछि छोराहरू उतै छन्, नातिहरू उतै छन्, अब त कसरी मिलाएर लग्यो त्यो त उनीहरूले जान्ने कुरा, उनीहरूले जान्दछन् त्यो कुरा, मलाई त त्यो थाहै हुन्न नि, जानकारी नै हुन्न नि। त्यो त त्यो मिसाएको पानी नमिलाएर माछा टिप्न खोजेको न दुश्मनहरूले, अपराधीहरूले।
ठिक, जसो अब यो केस आइसकेपछि अब गृह मन्त्रालयले सक्रियता देखाउँदै जिल्ला प्रशासन कार्यालयमा बागलुङमा परिवर्तन गरेर सम्बन्धित दोषीलाई कारबाहीको लागि भनेर तपाईँको नाम आजको छापामा फेरि चित्र बहादुर केसीलाई केही छानबिनको ल्याउने भनेर कुरा गरेको छ। तपाईँलाई कहीँ जिल्ला प्रशासन कार्यालय गृह मन्त्रालयबाट अहिलेसम्म कुनै त्यस्तो सम्पर्क केही ऊ भयो?
केही हुँदै नभएको कुरालाई कहाँ केही आएकै छैन, मलाई केही जानकारी पनि छैन, केही आएको पनि छैन।
भनेपछि अब यो केसमा जसरी मिडियाहरूले तपाईँको एउटा सादगी जीवन, तपाईँको एउटा पार्टीको जुन राष्ट्रियताको पक्षमा उभिँदै गरेको यो एउटा इमेज,
पार्टीको जो इमेज छ मेरो व्यक्ति है, त्यो माथिको आक्रमण हो कि यहाँ त देशी विदेशी र उनका एजेन्टहरूले धेरै खालका चाहिँ नि खेल खेल्छन् होइन।
यो इमेजलाई बिगार्नलाई उनीहरू जसरी सनसनी भनेर चित्र बहादुर केसीको एउटा बदनाम गराएर पार्टीलाई कमजोर बनाउने केही तत्त्वहरू भनेर भन्नुभयो तपाईँले, तिनीहरूलाई अब तपाईँको आफ्नो पार्टी र तपाईँले चाहिँ केही त कानुनी उसमा उपचारमा जानुहुन्छ तपाईँ
यसो होइन, यसो त हात्ती देखेर भुसिया कुकुर भोगिरहन्छन्, अब तिनलाई त्यस्तो महत्त्व दिएर जानुपर्ने केही जरुरी हुन्न।
भनेर तपाईँ अब
त्यो सत्य तथ्य खोज्ने तपाईँहरूको काम हो होइन।
अह अह
अब जसले आफ्नो छोरो बनाएर ल, जसले चाहिँ बदलो उसित पो चाहिँ कुरा गर्ने, उनी गरे भए त उनीहरूले नै जान्ने कुरा हो।
अह
मलाई त अब कसरी चाहिँ विदेश गइन्छ, कसरी ती सबै म विदेश आफै जहाँ त सबै कर्मचारीले ताकतहरू मिलाएर लगेर गएँ होइन।
अह अह
म विदेशमा कतिचोटि चाहिँ सांसदको हैसियतले विदेश जाँदा पनि सबै कर्मचारीहरूले के के मिलाएर मलाई लगे भनेपछि मैले चाहिँ जब कि अरू नेपालीका छोरा नाति पनि विदेश जान हुँदैन, यहीँ बस्नुपर्छ, यहीँ देशको चाहिँ नि दुःख सुख गरेर यहीँ बस्नुपर्छ भन्ने मत राख्ने मान्छेले मैले अब त्यस्ता कुरा गरेर कसैसँग मिलिमत गरेर मुलाइजा गरेर प्रशासनमा त्यस्तो कुरा चाहिँ कुनै तुक नभएको कुरा हो, यो झुटको खेती हो।
अह अह पत्रिकामा त तपाईँलाई उद्धृत गरेर चित्र बहादुर केसीको पनि पत्रिका प्रतिक्रिया ल्याएको भनेर भनेका छन्। अहिलेसम्म कसैले यसमा यो बारेमा प्रतिक्रिया माग्यो तपाईँलाई?
यसो होइन, यसो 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 तपाईँको चाहिँ म त बल्ल हिजो बेलुकी त आएँ, तपाईँ आउनुभयो पहिले, माग्ला नि, म त दिइहाल्छु नि, खाएको बिघ्न लाग्छ।
अह अह अह
जुन कुरा चाहिँ निराधार कुरा यस्तो झुटको खेती गर्ने, त्यो चाहिँ पत्रिकाले जे जे लेख्छन् त्यो सबै सत्य हुन्छ। कतिपयले पित पत्रकारिता गरेर चाहिँ जिउ पाले हुन्छ कि हामीलाई थाहा छैन। त्यसो हुनाले अब त्यो हात्ती लसियो देखेर भुक्ने भुसिया कुकुरलाई तपाईँ चाहिँ त्यो जवाफ दिएर पनि साथ दिनुहुन्न, आफ्नो बाटो हिँडिराख्ने हो। त्यसो हुनाले यो कुराले चाहिँ मलाई केही छुनेवाला छैन र मैले गरे भए हो। जुन नेपालीहरूका अरू नेपालीका छोरा नाति चाहिँ यसरी विदेश जानुहुन्न, अब अहिलेका फेरि तपाईँ चाहिँ छोराछोरीले बाबाआमाले भनेको पनि मान्दैन होइन।
हो।
त्यस कारणले स्वयं मेरा छोराहरू विदेशीको म नाराज छु, मेरो सहमति छैन, उनीहरूलाई सोध्नुहोस् त कहीँ भेटेर तपाईँ भनेपछि अब मैले चाहिँ यस्तो काम गरेर यस्तो झुटको सहारा लिने थियो, गलत कुरा हो यो बदनाम गर्ने उद्देश्य हो यो।
जस्तो अब त्यो जथाभावी लेख्नेहरूलाई त्यो केही कानुनी उपचार त गर्नु पर्ला नि। तपाईँहरू जस्तो एउटा साथ इमेज त बिग्रियो, आम पब्लिकमा बिगार्ने कोसिस गरे, त्यो कारबाहीको कोसिस नगर्दा फेरि पनि अर्को कुनै गर्लान्।
अब मैले सुरुमै भने अब जति चाहिँ यस खालका चाहिँ भुक्दै हिँड्ने भुसियाहरूलाई त्यो कानुनी कुरा गरेर हिँडेर तिनलाई महत्त्व दिएर साध्यै हुन्न। हेर्नुहोस्, त्यो केही उपयुक्त कुरा होइन त्यो।
सो अब म यो प्रसङ्गलाई यहीँ पिट मार्दै अब अर्को प्रसङ्गतिर लैजान्छु। तपाईँ पार्टी कामको सिलसिलामा अहिले धेरै देशका धेरै ठाउँहरू र बाहिर पनि गइरहनु भएको छ होइन, तपाईँको पार्टीको आन्तरिक कुराहरू पनि गरिहालौँ। अहिले कसरी चलिरहेछ राष्ट्रिय जनमोर्चाको कार्यक्रम, आगामी यो सङ्घीयताको विरुद्धका कार्यक्रमहरू कस्ता छन्, अब कसरी अगाडि बढ्ने प्लानमा हुनुहुन्छ तपाईँहरू?
भोलि नै 7वटा प्रदेशका सदरमुकामहरूमा आमसभा छन् हाम्रा। म 2 नम्बर प्रदेशमा जानेछु भोलि। त्यसो हुनाले अब पार्टीले अब देशव्यापी रूपमा चाहिँ आन्दोलन कार्यक्रम, प्रशिक्षणका कार्यक्रमहरू गराएको छ, यो लगातार भइराखेको छ। त्यही अब कार्यक्रम, प्रशिक्षण, सभाहरूको सिलसिलामा चाहिँ नि अब म पनि अलिक प्याक छु, कार्यक्रमहरूमा भइरहेको छ पार्टीका कार्यक्रमहरू।
अनि यो यति बेला अब सरकार जसरी चलिरहेछ, सत्तारूढ दल नेकपा र चिनिया कम्युनिस्ट पार्टी बिचमा एउटा विचारधारात्मक सी जिनपिङ विचारधारात्मक एउटा गोष्ठी पनि सम्पन्न भयो। त्यसले पनि प्रतिपक्षी नेपाली काङ्ग्रेसले चिनमा अब चिनबाट चिनका कम्युनिस्टहरू र नेपाल कम्युनिस्टले चाहिँ यो सत्ता कब्जा गर्ने तालिम लियो भनेर निकै कोलाहला मचाइरहेको देखिन्छ। अब के त्यो चिनिया कम्युनिस्ट पार्टीको यो बैठकमा बस्दा बित्तिकै नेपालमा त्यो खालको माहौल गर्न सक्छ नि त? त्यो के तपाईँ पनि एउटा पुरानो कम्युनिस्ट नेता पनि हुनुभयो होइन?
अहिले होइन, अरू एजेन्डा अरू काम नभए त त्यही नै हो नि कुरा, होइन। पहिलो कुरा त तपाईँ के बुझ्नुपर्छ भने चिन र तपाईँ चाहिँ अहिलेको नेकपा यिनीहरू दुइटै कम्युनिस्ट पार्टी नै होइन, पहिलो बुझ्नुपर्ने कुरा होइन।
यिनीहरूको नाम चाहिँ सेम भयो।
अब नाम त राखेका छन् त, नाम त राख्न पाइयो नि, धन नभएकोले पनि धनबहादुर नाम राख्न पाउँछ नि त, होइन। त्यस कारण पहिले प्रश्न हुनुपर्ने कुरा के हो भने चिनले आफूलाई कम्युनिस्ट पार्टी नाम राख्न पाए, त्यस कारणले उनीहरू कम्युनिस्टको आधारभूत सिद्धान्तबाट धेरै पर गइसकेका छन्, संशोधनवादी बाटो दक्षिणपन्थी बाटो समातिसकेका छन्। नेकपाले पनि संशोधनवादी दक्षिणपन्थी बाटो समातिसकेका छ। तैपनि चाहिँ चिनिया कम्युनिस्ट पार्टीभित्र जो एउटा साङ्गठनिक एउटा चाहिँ अनुशासित शक्तिले त्यहाँ चाहिँ चिनमा जो एउटा विकासको प्रक्रिया अगाडि लैराखेको छ, होइन। अब नेपालमा त यहाँ चाहिँ अब काम चाहिँ कम्युनिस्ट राखे, नाम कम्युनिस्ट राखे पनि अब साङ्गठनिक रूपमा त अनुशासन छैन, होइन। जताततै चाहिँ भाँड भैलो, गुटबन्दी, स्वार्थ त्यसले काम गरेछ। त्यस कारणले चिनको अहिलेको जो समृद्धि हो, विकास हो, त्यसका पछाडि अब त्यहाँको जुन पार्टीले चाहिँ पार्टी नेता कार्यकर्तालाई जनतालाई सङ्गठित शक्तिको परिणाम हो चिनको अहिलेको विकास। अब त्यहाँ त्यो विकास भएको हुनाले अब त्यो समाजवाद भयो भन्ने होइन, चिनमा अहिले भएको परिवर्तन पुँजीवाद हो, होइन। त्यस कारणले यहाँ चाहिँ नेकपाले उनीहरूसँग चाहिँ अन्तर्क्रिया गरेर उनीहरूको चिनका कम्युनिस्ट पार्टीले आफ्नो पार्टीभित्र कायम गर्न सकेको सङ्गठनात्मक एउटा चाहिँ अनुशासनको जुन प्रणाली हो त्यसलाई नेकपाले सिक्न सके नराम्रो कुरा होइन, राम्रो कुरा हो। त्यस कारणले एउटा कुरा त्यो। अरू कुरा तपाईँको चाहिँ नि यहाँ चाहिँ भारतीय साम्राज्यवादको ठुलो चाहिँ यहाँ चाहिँ हस्तक्षेप छ नेपालभित्र, होइन। त्यसका कैयौँ एजेन्टहरू छन्, धेरैतिर छन् एजेन्टहरू। त्यसो हुनाले अब यो जुन उनीहरूको अन्तर्क्रिया भयो त्यसलाई उनीहरूले ठुलो पहाड बनाएर नेपाली जनताको बिचमा ठुलो हौवा खडा गरिराखेका छन्।
त्यस कारणले त्यो हौवा किन खडा गरेका छन् भने भारतीय साम्राज्यवादलाई पनि देखाउनु पर्यो होइन, त्यो भारतीय साम्राज्यवादलाई पनि त्यो देखाउनु पर्यो कि अब चिनबाट सर्लक्कै आउने भयो।
हो।
राजा महेन्द्रले गोदावरी राजमार्ग खन्ने बेला यस्तै हौवा खडा गरेका थिए।
कम्युनिस्ट अब त्यही बाटोबाट कम्युनिस्ट आउँदैछ भने।
हाम्रो बाटोबाट हाम्रो पार्टी हो त्यति बेलाको जुन पार्टीले चाहिँ नि अब राजा महेन्द्रसँग कैयौँ हाम्रा मतभेद छन्, विरोध छ, राजतन्त्रै फाल्न चाहन्छौँ, पञ्चायत फाल्न चाहन्छौँ, तर राजाले खनेको गोदावरी राजमार्गको औचित्य चाहिँ ठुलो छ। ठिक हो यो काम भन्यो। पूर्व पश्चिम राजमार्गको धेरैले विरोध गरे, हाम्रो पार्टी हो जसले राजासित हाम्रो विरोध भए पनि जुन काम गरे राजाले पूर्व पश्चिम राजमार्ग यो चाहिँ राम्रो काम हो भन्यौँ हामीले। त्यस कारणले हाम्रो कुरा के हो भने विरोधी होस्, त्यसले सकारात्मक काम गर्छ राष्ट्र र जनताको लागि भने हाम्रो समर्थन गर्ने नीति छ। त्यस कारणले नेकपासित हाम्रो मतभेद छ, विरोध छ। अब तर अब उसले चाहिँ अब भारतीय साम्राज्यवादको जुन पकड छ यहाँ हरेक क्षेत्रमा, आर्थिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा होइन, सबै क्षेत्रमा जुन हस्तक्षेप छ, त्यस कारणले हामीले चिनको पार्टीसँग विमति राखे पनि तपाईँ चाहिँ चीन सरकारले अहिलेसम्म नेपालमाथि त्यस खालको तपाईँ चाहिँ नि अब नेपाल र नेपालीको विरुद्धमा त्यस्तो खेल खेलेको छैन। त्यस कारणले चाहिँ नि भारतीय साम्राज्यवादले नेपाललाई एकाधिकार अन्तर्गत राख्न र यहाँ चाहिँ आफ्नो कब्जामा र कालान्तरमा सिक्किम बनाउने उसको रणनीति छ। सङ्घीयता त्यही अर्थमा ल्याइएको यहाँ। त्यसो भएको हुनाले अब चिनसँगको हाम्रो मतभेद भए पनि तपाईँ उसको सम्पर्क, उसको सम्बन्धले हामीलाई तपाईँ चाहिँ नि हानि पुर्याउन्न, राम्रै गर्छ भन्ने कुरा छ। यसपालि नेकपाले जुन सम्पर्क गरेको छ अथवा आचार चाहिँ एउटा अन्तर्क्रियाहरू भयो, त्यो चाहिँ तपाईँ चाहिँ नि नराम्रो कुरा होइन, अनुभव आदान प्रदान कुरा हो।
सो अब निकट निकट भविष्यमै चिनिया राष्ट्रपतिको 23औँ वर्षदेखि नभएको यो भ्रमण पनि हुँदैछ भनेर भलै नेपाल सरकारले चिनिया परराष्ट्र कुनै उसबाट पनि आधिकारिक रूपमा मिति घोषणा भइसकेको छैन, तर विश्वस्त स्रोतहरूबाट आगामी असोजको यो अन्तिम सातामा चिनिया राष्ट्रपतिको भ्रमणको कुराहरू पनि आइरहेछ। त्यसको पनि एउटा ठुलो ऐतिहासिक महत्त्व हुन्छ भनेर तपाईँहरू धेरै पहिलादेखि भनिरहनु पनि भएको छ। दलहरूले, आम नेपाली जनताहरूले पनि उहाँलाई स्वागतको लागि तत्पर भएर बसेका छन्। खासमा चिनिया राष्ट्रपतिको भ्रमणले हामीलाई चाहिँ कस्तो खालको पाठ दिन सक्छ, के कस्तो खालको महत्त्व हुनसक्छ?
होइन, चिनिया जनताको हाम्रो ऐतिहासिक कालदेखि जो सम्पर्क छ, सम्बन्ध छ, त्यहाँको पार्टीका नीतिसित विचारसित हाम्रो असहमति भए पनि चिनिया जनता र साथसाथै भारतीय जनतासँग त हाम्रो मैत्रीपूर्ण सम्बन्धै छ नि, होइन? त्यस कारणले चिनिया राष्ट्रपतिको नेपाल भ्रमणलाई हामीले चाहिँ सकारात्मक रूपमै हेर्छौँ। चिनिया जनतासँगको सम्बन्ध हो, चिनिया पार्टीसित चाहिँ हाम्रो सैद्धान्तिक विचारधारासँग विमति छ होइन, त्यो आफ्नो ठाउँमा छ। तर चिनिया जनता हुन् या चाहिँ भारतका जनता हुन्, अब ती जनताहरूसित हाम्रो मैत्रीपूर्ण सम्बन्ध हुनुपर्छ र तपाईँ चाहिँ राष्ट्र राष्ट्रको बिचको यो मैत्रीपूर्ण सम्बन्धले तपाईँ चाहिँ नि देशलाई चाहिँ राम्रो गर्छ, नेपाललाई नराम्रो गर्दैन।
सो अब हाम्रो तयारी चाहिँ के के गर्नुपर्ने? जस्तो चिनसँग अघिल्लोचोटि केही पारवाहन सम्झौताहरू पनि भए, तिनी त्यति धेरै कार्यान्वयनको त असर गएन।
होइन
अब राष्ट्रपतिको
होइन, त्यति बेला म आफै सरकारमा थिएँ। हामीले क्याबिनेटमा एकमतले अब यो भारतीय साम्राज्यवादको चाहिँ एकाधिकारभित्र उसले चाहिँ नेपालको बजार कब्जा गरेर कति वर्षसम्म, कति समयसम्म बस्ने, त्यसो हुनाले हामीले व्यापार पारवाहन सौदा चाइनासित गर्नुपर्छ भनेर क्याबिनेटले एकमतले निर्णय लिएको र तपाईँको चाहिँ त्यो निर्णय गरेर प्रधानमन्त्रीलाई हामीले चाइना पठाएकै हो।
सम्झौता गर्नुभयो।
अब उहाँ चाइना चाहिँ उहाँ गएर व्यापार पारवाहन सम्झौता गरेर आएपछि यहाँ तपाईँको चाहिँ नि अब भारतका दलालहरूको बिचमा खैलो भैलो भयो, भारतीय साम्राज्यवादै त अतासियो र 8वटा मन्त्रालयले लिएर बसेको। अब स्वयं प्रचण्ड र चाहिँ काङ्ग्रेसका मान्छेले दिल्ली बोलाएर तुरुन्त यो ओली सरकार अपदस्थ गर्नु पर्यो र यसमा तिमी आउनु पर्यो, प्रचण्डलाई भर्ती गरेको दुनियाँले देखेको छ नि। त्यसो हुनाले भारत केही कुरा चाहिँ चाइनिजहरूले गर्दैन यहाँ। जुन 24 घन्टा 48वटा अपराध चाहिँ भारतीय साम्राज्यवादले नेपालमाथि गर्छ, अब त्यही कुरा चिनिया सरकारले, चिनिया पार्टीले अहिलेसम्म नेपालमाथि गरेको छैन। त्यस कारणले मैले अहिले पनि भने उनीहरूका सिद्धान्त, उनीहरूका नीतिसँग हाम्रो चाहिँ अब असहमत हुन सैद्धान्तिक कुराहरूमा, तर नेपालको सन्दर्भमा चाहिँ चिनिया जनताको आड भरोसा हामीलाई समर्थन रहनुपर्छ र रहेको छ र नेपालको विकासको लागि उनीहरूले जे जति हामीलाई सहयोग गरेका छन् त्यो चाहिँ नि हाम्रो लागि एउटा खुसीको कुरा हो। र आउँदा दिनमा पनि चिनिया जनतासित भारतीय जनतासँग हाम्रो मैत्रीपूर्ण सम्बन्ध हुनुपर्छ। अरू कुरा त अब छँदैछ।
जस्तो अब तपाईँ नै मन्त्री बन्दाखेरि जुन चिनसँग एउटा पारवान सम्झौता गर्नुभयो, त्यसपछि लगत्तै सरकारको बर्खास्ती हुँदाखेरि मन्त्रीहरू बर्खास्ती हुँदा अर्को सरकार बन्यो, त्यसले चाहिँ कार्यान्वयन तहमा ती सम्झौताहरू लान सकेन। अनि पछि फेरि यो स्थिर भनिएको सरकार फेरि प्रधानमन्त्री केपी शर्मा ओली नै आउनुभयो, फेरि पनि प्रधानमन्त्री ओली नै आए पनि ती सम्झौताहरूले त्यति धेरै मूर्त रूप लिन सकेको देखिँदैन। कि अब फेरि राष्ट्रपतिसँग आएर कुनै एउटा सम्झौता होला? त्यसमा चाहिँ इच्छा शक्ति अहिले पहिलाको ओली र अहिलेको ओलीमा चाहिँ इच्छा शक्ति, काम गर्ने इच्छा शक्ति कति देख्नुहुन्छ तपाईँ?
त्यति बेलाको जुन चाहिँ हामीले चाइनासँग व्यापार पारवहन सम्झौता गऱ्यौँ, अब त्यो गर्ने बित्तिकै भारतीय साम्राज्यवाद चाहिँ अब आतङ्कित भइहाल्यो र तुरुन्तै अवदस्त गर्यो। अब आफ्नो सरकारको विरुद्धमा आफै अविश्वास प्रस्ताव राखेको त संसारमा सायद मैले यही नेपालमै देखेँ होइन। अब त्यो गरिसके पछिल्लो सरकार जुन आयो प्रचण्डको नेतृत्वमा, उसले चाहिँ केही व्यापार पारवहन सम्झौतालाई चाहिँ भत्ताबिङ्ग पार्नै आएको हो सत्तामा, अब त्यसले कार्यान्वयन गर्ने कुरा भएन। र अहिले पनि जुन तदारुकता
हुनुपर्ने त्यो चाहिँ देखिएको छैन।
साथ चाहिँ अब चिनसँग व्यापार पारवहन सम्झौता भइसकेपछि त्यसलाई कार्यान्वयनको पक्षमा जुन रूपमा जानुपर्ने हो त्यस किसिमले जान सकेको स्थिति छैन। तर नगइकन होइन चिनसित व्यापार पारवहन सम्झौता गरेर चिनको माध्यम, चिनको बाटो गरेर सारा संसारसित चाहिँ हाम्रो सम्बन्ध नबढाएसम्म हामीलाई चाहिँ नि यहाँ च्यापुवा पारिरहन्छन्। उनीहरूले चाहेको बेलामा चाहिँ यहाँ नाकाबन्दी गर्ने होइन, पटक पटक। त्यस कारणले राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सबै क्षेत्रमा जुन हस्तक्षेप छ, त्यस कारणले हामीले त्यो चिनसँग गरेको व्यापार पारवहन सम्झौतालाई जति छिटो अब छिटो त्यसलाई कार्यान्वयन गर्नुपर्छ र चिनसँग हाम्रो व्यापारिक सम्झौताको साथसाथै अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामीले पारवहन चाहिँ कार्यान्वयन त्यतिबाट गर्नुपर्छ। त्यसो भयो भने भारतमाथिको परनिर्भरता हाम्रो चाहिँ कम हुँदै जान्छ।
हस्, यो व्यस्त समय हाम्रो लागि तपाईँले उपलब्ध गराइदिनु भयो। तपाईँहरूको पार्टीको कार्यक्रमको बारेमा बाहिर जाँदै हुनुहुन्छ, त्यसको शुभयात्रा भन्दै यो कार्यक्रममा बिदा हुन्छु।
धन्यवाद। मलाई पनि अब जुन विभिन्न खालका भ्रमहरू सिर्जना गर्ने यहाँ मेरो अनुपस्थितिमा जो सिर्जना गर्ने जुन षड्यन्त्र भइरहेको छ, त्यसको बारेमा केही बोल्ने अवसर तपाईँहरूले दिलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धेरै धन्यवाद।